एडुक्रान्ति च्यानलमा तपाईहरुको स्वागत छ। र कोरोनाको बादमा यस वर्ष ओलम्पिक गेम्स कन्डक्ट भयो टोकियोमा र हाम्रो देशले निकै राम्रो पर्फर्म गरेको छ। र यस विषयमा करेन्ट अफेयर्समा क्वेसनहरू हाम्रो बनिने गर्छ इक्जामहरूमा र इम्पोर्टेन्ट इम्पोर्टेन्ट कतिवटा क्वेसनहरू आउँछ, जो चाहिँ हाम्रो अहिले ओलम्पिक गेम्सको कतिवटा कुराहरू छ, त्यसबारे म आज डिस्कस गर्न गइरहेको छु। र आज चाहिँ हाम्रो यो करेन्ट अफेयर्सको यो सेसन चल्दैछ। करेन्ट अफेयर्समा म तिमीहरूलाई एउटा जेनरल डिस्क्रिप्सन ओलम्पिक गेम्सको जुन चाहिँ छ, त्यो म दिन गइरहेको छु। र यसपालि जुन चाहिँ हाम्रो ओलम्पिक गेम्स कन्डक्ट भयो, त्यो actually 32nd Tokyo Olympic Games, Summer Olympic Games 2020 हो। 2020मा हुनेवाला थियो यो समर ओलम्पिक गेम्स, तर कोभिड पेन्डेमिकले गर्दा चाहिँ अनफर्चुनेटली 2020मा हुन पाएन र त्यसले गर्दा चाहिँ 23 जुलाईदेखि 8 अगस्तसम्म चाहिँ 2021मा यो सेसन कन्डक्ट भयो। यो Olympic Games, Summer Olympic Games conduct भयो। समर ओलम्पिक गेम्स कन्डक्ट हुन्छ र विन्टर ओलम्पिक गेम्स पनि हुन्छ। चार चार वर्षको अन्तरालमा समर ओलम्पिक गेम्स हुन्छ, त्यसरी नै विन्टर ओलम्पिक गेम्स पनि चार चार वर्षको अन्तरालमा हुन्छ। Last previous Summer Olympic Games हाम्रो 2016मा भएको थियो रियोमा, रियो ब्राजिलमा। र आउनेवाला जुन चाहिँ अब यसपालि हाम्रो 2021मा 2020को जुन समर ओलम्पिक गेम्स भयो, त्यसको बादमा अब जुन चाहिँ आउनेवाला हाम्रो नेक्स्ट समर ओलम्पिक गेम्स छ, त्यो 2024मा हुनेछ र त्यो प्यारिसमा हुनेछ। र प्रिभियस ब्राजिलमा भएको थियो रियोमा 2016मा, यस वर्ष 2021मा भयो, हुने 2020मा थियो, टोकियोमा भयो, जापान टोकियोमा। र आउने हाम्रो 2024मा हुनेछ प्यारिसमा। र यो 4 वर्षको इन्टरभलमा यसरी ओलम्पिक गेम्स हुन्छ, एभ्री 4 इयर्सको इन्टरभलमा। त्यसरी नै विन्टर ओलम्पिक गेम्स पनि हुन्छ। विन्टर ओलम्पिक गेम्स अब हालैमा आउनेवाला छ यो 2022मा, नेक्स्ट इयरै 2022मा चाहिँ बेजिङ चाइनामा चाहिँ 2022को विन्टर ओलम्पिक गेम्स कन्डक्ट हुनेछ। र आज म हाम्रो यसपालि भएको टोकियोको समर ओलम्पिक गेम्सको बारेमा डिस्कसन गर्नेछु। फर्स्ट ओलम्पिक गेम्स, सबसे पहिला ओलम्पिक गेम्स चाहिँ के हो भनेर भन्दा चाहिँ multi event sports, multi sports event हो। मतलब धेरैवटा स्पोर्ट्सहरू हुन्छ र त्यो एउटा इभेन्ट कन्डक्ट हुन्छ र त्यसमा सबैजना एथलिट्सहरू, सबैजना अब खेलाडीहरू त्यसमा गएर अब इच एन्ड एभ्री देशहरूबाट, कतिवटा देशहरूबाट त्यहाँ भाग लिने गर्छ, त्यहाँ पार्टिसिपेट गर्ने गर्छ र त्यसमा अब त्यसको एउटा ठुलो महत्त्व हुने गर्छ देशलाई। र फर्स्ट ओलम्पिक गेम्स चाहिँ 1896मा ग्रिसमा भएको थियो, 1896मा ग्रिस एथेन्समा भएको थियो। र ओलम्पिक गेम्स कसले कन्डक्ट गर्छ भनेर भन्दा इन्टरनेसनल ओलम्पिक कमिटी, इन्टरनेसनल ओलम्पिक कमिटीले कन्डक्ट गर्छ। र थोमस बाक, THOMAS BACH, Thomas बाक चाहिँ इन्टरनेसनल ओलम्पिक गेम्सको चाहिँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ। ओपनिङ सेरेमनी, अब अलिकति इम्पोर्टेन्ट कुराहरू इक्जाममा यो कुराहरू, अब यति त जेनरल नलेज भयो, योहरू सोध्नु पनि सक्छ, नसोध्नु पनि सक्छ, तर ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा चाहिँ ओपनिङ सेरेमनीमा चाहिँ जुन चाहिँ मसाल जलायो, मसाल जलाउँदा चाहिँ final bearer of Olympic torch चाहिँ को थियो भनेर भन्दा चाहिँ Naomi Osaka, NAOMI, Naomi Osaka. Naomi Osaka tennis player हो, एसियन अहिले टप, एसियाको टप टेनिस प्लेयर पनि हो र जापानको Naomi Osaka, she is a lady. र नाओमी ओसाका टेनिस प्लेयर र एसियाको टप टेनिस प्लेयरमा आउँछ उहाँको नाम। र Japan, she belongs to Japan. र इन्डियन कन्टिन्जेन्ट, अब हाम्रो इन्डियाको जति पनि एथलिट्सहरू गएको थियो, तिनीहरूको जुन चाहिँ ओपनिङ सेरेमनीमा त्यो क्यान्डिडेटहरूलाई लिड गर्ने को थियो भनेर भन्दा चाहिँ म्यारी कम, इन्डियन कन्टिन्जेन्टको फ्ल्याग बियरर अथवा तिनीहरूलाई लिड गर्ने को थियो भनेर भन्दा म्यारी कम, हाम्रो इन्डियन बक्सर। म्यारी कममाथि प्रियङ्का चोपडाले एउटा मुभी पनि खेलेको छ म्यारी कम नामकै। र मनप्रीत सिंह सन्धु, इन्डियन हकी टिमको captain, Indian hockey team captain Manpreet Singh Sandhu. यिनीहरूले चाहिँ के गरेको थियो, इन्डियन कन्टिन्जेन्टको चाहिँ फ्ल्याग बियरर थियो र इन्डियन कन्टिन्जेन्टलाई चाहिँ लिड गरेको थियो ओपनिङ सेरेमनीमा। क्लोजिङ सेरेमनीमा चाहिँ फ्ल्याग बियरर को थियो भनेर भन्दा चाहिँ बजरङ पुनिया, बजरङ पुनिया। र अब अलिक अब यो क्वेसन, यो चाहिँ अलिकति अब जेनरल नलेज हो, जेनरल अवेरनेस हो, सोध्नु पनि सक्छ, नसोध्नु पनि सक्छ, तर कतिवटा कुरा इक्जाममा यस्तो सोधिन्छ कि कसैलाई थाहा पनि हुँदैन। अलिकति याद गरिराखेको राम्रो। ओलम्पिक म्यास्कट भन्ने कुरा एउटा छ, हुन्छ ओलम्पिक्समा, जुनै पनि ओलम्पिक्समा ओलम्पिक म्यास्कट भन्ने हुन्छ, जो चाहिँ के हो भन्दा चाहिँ एउटा एम्बेसेडर हो, जसले चाहिँ सबै देशको एथलिट्सहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ इन्भाइट गर्छ र प्रोत्साहन दिन्छ। र त्यो म्यास्कट एक्चुअली एउटा भर्चुअल कुरा हो, त्यो एउटा डिजिटल कुरा हो, एउटा आर्ट गरेर त्यो कुरालाई बनाएको हुन्छ। त्यो एक्चुअली फिजिकल्ली होइन, त्यो चाहिँ अब आर्टिस्टहरूले त्यसलाई बनाएको हुन्छ। जस्तो कि एउटा सानोबाट एउटा रोबोट टाइपको बनाएको छ र त्यो एउटा पिक्चर जस्तो चाहिँ एउटा भिडियो छ त्यसमाथि, र त्यो एउटा मतलब एउटा आर्ट जस्तो एउटा क्यारेक्टर बनाएको छ। रियल भन्दा चाहिँ, एक्चुअलमा भन्दा चाहिँ त्यो एउटा क्यारेक्टर बनाएको हुन्छ आर्टिस्टहरूले, र त्यो क्यारेक्टरलाई चाहिँ के भन्छ भन्दा चाहिँ ओलम्पिक म्यास्कट। र ओलम्पिक म्यास्कटको नाम के हो भनेर भन्दा चाहिँ मिराई तोवा। ओलम्पिक गेम्सको र जुन चाहिँ प्यारालिम्पिक गेम्स हुन्छ, प्यारालिम्पिक भनेको प्यारालिम्पिकमा जति पनि फिजिकल्ली अनेबल्ड पर्सनहरू जो जो अब एथलिट्सहरू हुनुहुन्छ, तिनीहरूको लागि प्यारालिम्पिक गेम्स हुन्छ। र प्यारालिम्पिकको म्यास्कट चाहिँ सोमैती, SOMEITY। र ओलम्पिक गेम्सको म्यास्कट चाहिँ के हो भन्दा मिराई तोवा। यो तिमीहरूले एकपल्ट गुगल सर्च गरेर हेर्नु मिराई तोवा, इन्ट्रेस्टिङ कुरा छ। यो एउटा रोबोट टाइपको एउटा गुडिया जस्तो बनाएको छ र त्यो गुडिया चाहिँ अब त्यसको अब फिक्सनल क्यारेक्टर जस्तो, अब जस्तो सुपरम्यान, ब्याटम्यानहरू टाइपको यस्तो क्यारेक्टर दिएको हुन्छ र अलिकति इन्ट्रेस्टिङ कुरा छ यो ओलम्पिक्समा। यो कुरा अलिकति गुगल सर्च गऱ्यो भने मजा पनि आउँछ। र यसको बारेमा हल्का उसकोमा एउटा स्पेसल पावर हुन्छ टेलिपोर्टेसन गर्ने। यो भयो हाम्रो अलिकति डिस्क्रिप्सन अब यो 2021को ओलम्पिक गेम्सको। र अब हेरौँ कि टप ऱ्याङ्कमा कसले चाहिँ सबसे ज्यादा मेडल ल्याएको छ, सबसे ज्यादा मेडल कुन चाहिँ देशले ल्याएको छ भनेर भन्दा फर्स्टमा युएसए, 113वटा मेडल फर्स्टमा युएसए, सेकेन्डमा चाइना विथ 88 मेडल्स र थर्डमा चाहिँ जापान 58वटा मेडल। यो त क्वेसनमा आउँदैन, तर पनि जेनरल भनिरहेको। फर्स्टमा चाहिँ को थियो भनेर आउन सक्छ। फर्स्टमा कसले गर्यो, सबसे ज्यादा मेडल जित्ने को कुन चाहिँ देश भयो भनेर युएस, त्यसको बादमा चाइना सेकेन्ड, थर्ड जापान। इन्डियाको ऱ्याङ्क कति थियो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इन्डियाको ऱ्याङ्क यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। इन्डियाको ऱ्याङ्क 48 ऱ्याङ्क इन्डियाको थियो, 48 नम्बरमा आयो इन्डिया। 1 2 4, गोल्ड एउटा, दुईवटा सिल्भर र चारवटा ब्रोन्ज मेडल। 1 2 का 4, 4 2 का 1 भन्ने एउटा गाना पनि छ, त्यसरी याद गर्दा पनि हुन्छ। 1 2 4 जम्मा चाहिँ 7वटा मेडल चाहिँ इन्डियाले टोकियोबाट आफ्नो घरमा भित्रायो। र यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा के छ भन्दा 48 ऱ्याङ्क इन्डियाको, 7वटा मेडल, 1 एउटा मात्रै गोल्ड, इन्डिभिजुअल गोल्ड एउटा मात्रै लिएर आएको छ। योपालि एउटा मात्रै गोल्ड आएको छ र दुईवटा सिल्भर र ब्रोन्ज चारवटा। र अर्को याद गर्नुपर्ने कुरा म्यारी कम र मनप्रित सिंह ओपनिङ सेरेमनीको फ्ल्याग बेयरर, क्लोजिङ सेरेमनीको फ्ल्याग बेयरर बजरङ पुनिया। र यो हल्का डिस्क्रिप्सन 32nd ओलम्पिक्सको। र अब हामी को कसले चाहिँ यसपालिको ओलम्पिक गेम्समा चाहिँ मेडल जित्यो त्यो हामी हेर्न गइरहेको छौँ। नीरज चोप्रा नाम कसले चाहिँ सुनेको छैन होला यस वर्ष नीरज चोप्राको। एकदमै ट्यालेन्टेड युथ, एकदमै भाइब्रेन्ट एनर्जी भएको, स्पिरिटले भरिएको नीरज चोप्राले चाहिँ हाम्रो देशको लागि यस वर्ष गोल्ड लिएर आएको छ, इन्डिभिजुअल गोल्ड। हकी टिमले, हाम्रो इन्डियन हकी टिमले पास्ट इयर्सहरूमा निकैपल्ट गोल्ड मेडल ल्याएको छ, तर इन्डिभिजुअल गोल्ड ल्याउने चाहिँ 2008मा फर्स्ट अभिनव बिन्द्रा। अभिनव बिन्द्रा नाम सुनेको छ होला, ABHINAV अभिनव बिन्द्राले चाहिँ, जो चाहिँ सुटिङ, SHOOTING, shooting स्पोर्ट्ससँग ऊ रिलेटेड थियो, उसले सुटिङ प्र्याक्टिस गर्थ्यो। र अभिनव बिन्द्रा 2008मा उसले फर्स्ट इन्डिभिजुअल गोल्ड मेडल इन्डियाको लागि जितेको थियो। र यसपालि नीरज चोप्राले चाहिँ सेकेन्ड इन्डिभिजुअल गोल्ड मेडल जितेर आयो। र नीरज चोप्रा मेन्स ज्याभलिन थ्रोसँग रिलेटेड छ, ज्याभलिन थ्रो भाला हान्ने, ज्याभलिन थ्रोसँग रिलेटेड। उसले 87.5 मिटर्सको लामो थ्रो गरेको थियो। र Neeraj Chopra belongs to which state भनेर पनि क्वेसन आउनु सक्छ, आएको पनि छ। र त्यही भएर चाहिँ पानीपत हरियाणा। नीरज चोप्रा कहाँको हो भनेर भन्दा पानीपत हरियाणा। 2 र 3 मीराबाई छानु र रवि कुमार दहिया, यिनीहरू दुईजनाले सिल्भर मेडल ल्याएको छ। Mirabai Chanu, she is from Imphal, Manipur, women's 49 kg weight lifting. Mirabai Chanu women's 49 kg weight लिफ्टिङको participant हो र उहाँले सिल्भर मेडल ल्याउनु भयो जितेर इन्डियाको लागि। र उहाँ मणिपुर इम्फालको हुनुहुन्छ। रवि कुमार दहिया थर्ड नम्बर, जसले फेरि सिल्भर मेडल लिएर आउनु भएको छ। मेन्स 57 kg wrestling, रेस्लिङमा चाहिँ उहाँले जित्नु भएको छ। Men's 57 kg, Sonipat, he belongs to Sonipat, Haryana. र अब चारजनाले चाहिँ हाम्रो ब्रोन्ज मेडल ल्याएको छ। र मैले भनिहालेँ 1 + 2 + 4, जम्मा सातवटा मेडल आयो यसपालि इन्डियामा। एउटा गोल्ड मेडल, दुईवटा सिल्भर मेडल र चारवटा ब्रोन्ज मेडल। र ब्रोन्ज मेडल ल्याउनेहरू को को हुन् भन्दा Lovlina Borgohain, she is a boxer. अन्त women's welterweight boxing, Golaghat Assam, Golaghat district Assam, she belongs to Golaghat district Assam. र पिभी सिन्धु नेक्स्ट, जसले ब्रोन्ज मेडल ल्याउनु भयो। पिभी सिन्धुको नाम त सबैले सुनेकै छ, she is very famous. Women's singles badminton, women's singles ब्याडमिन्टनमा चाहिँ उहाँले चाहिँ ब्रोन्ज मेडल यसपालि जित्नुभयो। र पिभी सिन्धुको कोही बेला यस्तो पनि हुनसक्छ, झुक्काएर एक्जामिनरले के गर्छ भन्दा चाहिँ पिभी सिन्धुको पिभीको फुल फर्म के हो भनेर सोध्नु पनि सक्छ। यस्तो अनौठो क्वेसनहरू कोही बेला एक्जामिनरहरूले हालिदिन्छ। त्यही भएर चाहिँ याद गर्नु, पुसर्ला भेङ्कटा सिन्धु, पुसर्ला भेङ्कटा सिन्धु पिभी सिन्धुको फुल फर्म हो। र उहाँ चाहिँ हैदराबादको हुनुहुन्छ, तेलङ्गाना। पहिला खासमा आन्ध्र प्रदेशमा थियो, तर अहिले अर्कै स्टेट भयो तेलङ्गाना छुट्टेर, त्यही भएर अहिले चाहिँ के हुन्छ हैदराबाद तेलङ्गाना। र अर्को Bajrang Punia, men's 65 kg wrestling, men's 65 kg wrestling. र उहाँ कहाँबाट बिलङ गर्नुहुन्छ भन्दा झज्जर डिस्ट्रिक्ट अफ हरियाणा। र यसपालि हरियाणाबाट लगभग तिनजना, नीरज चोपडा, रवि कुमार दहिया र बजरङ पुनिया, तिनजना हरियाणाले यसपालि हाम्रो देशको लागि एकदम नाम र इज्जत कमाएको छ। अन्त इन्डियन हकी टिम, इन्डियन हकी टिमको त अब कुरा अब जति गरे पनि कम्ती छ, किनभने इन्डियन हकी टिमले पास्ट इयरहरूमा पनि निकैपल्ट ओलम्पिकको गोल्ड मेडल, एकपल्ट तिमीहरूले पनि गुगलमा गएर चेक गर्नु कतिपल्ट जितेको छ। अन्त इन्डियन हकी टिमको क्याप्टन चाहिँ को हो भनेर भन्दा चाहिँ मनप्रित सिंह सन्धु। र उहाँ चाहिँ पन्जाब जलन्धर, जलन्धर पन्जाब, जलन्धर पन्जाबबाट बिलङ गर्नुहुन्छ। र यति छ हाम्रो इम्पोर्टेन्ट जसले यतिजनाले हाम्रो यसपालि सातजनाले गोल्ड मेडल ल्याउनु भयो। आशा गर्छु कि अर्को ओलम्पिक्समा अझै यो 10ले मल्टिप्लाई होस् र जति बेसी ल्यायो इन्डियाको लागि त्यति राम्रो, हाम्रो गौरव बढ्छ, हाम्रो देशको बढ्छ र अगाडि बढ्दै गर्नुपर्छ, पढ्दै गर्नुपर्छ। योहरू इम्पोर्टेन्ट छ, योहरू जुनै पनि सोध्नु सक्छ र यिनीहरूको मोस्टली त नीरज चोपडा पुरा इम्पोर्टेन्ट छ। र अहिले हाम्रो के हुँदैछ भने वुमन इम्पावरमेन्ट पनि चल्दैछ, त्यसले गर्दा चाहिँ जो जसले वुमनहरूले, जो जो लेडीहरूले, फिमेलहरूले जो जसले जितेको छ उहाँहरूको नाम पनि पुरा इम्पोर्टेन्ट छ। त्यही भएर मीराबाई छानु जसले सिल्भर मेडल ल्याउनु भयो, पिभी सिन्धु पुरा फेमस हुनुहुन्छ जसले ब्याडमिन्टनमा ब्रोन्ज मेडल ल्याउनु भयो। योहरू तिमीहरूले एकपल्ट सट्टै याद गरेको छ भने सजिलो पर्छ, इक्जाममा आउनु पनि सक्छ। र यति हो, आफूले पढ्दै गर्नुपर्छ। अझै के इम्पोर्टेन्ट छ भने जम्मा सातवटा मेडल ल्याएको छ र यो 32nd Olympic हो, समर ओलम्पिक गेम्स हो। र यति हो आजको लागि। र अगाडि अब नेक्स्ट भिडियो हाम्रो अर्को एउटा इन्ट्रेस्टिङ करेन्ट अफेयर जुन चाहिँ आउनु सक्छ इक्जाममा, त्यसमाथि म अर्को भिडियो बनाउँछु। Thank you.